Stories with Sujan.
सुरु म ट्यारोट रिडिङबाटै गर्छु।
हजुर।
तपाईँको अगाडि ट्यारोट कार्ड पनि छ।
हजुर, यसलाई चाहिँ राइडर डेक भन्छ।
के भन्छ?
राइडर डेकको ट्यारोट कार्ड विशेष गरेर धेरै छन् होइन ट्यारोट डेक, तर विशेष धेरै व्यक्तिहरूले चाहिँ यो राइडर डेक भनेर चाहिँ चलाउनुहुन्छ कि यो चाहिँ अलिक सजिलो डेक हो।
ए ए ए ए ओके। ट्यारोट रिडिङ भनेको के हो भन्ने कुरा बुझाइदिनुहोस् न।
विशेष गरेर ट्यारोट रिडिङ भनेको एउटा एनर्जी हो, एउटा टुल हो। मैले यो पहिला पनि भनेको छु, it is related with occult science. जसरी हामीलाई एस्ट्रोलोजी, न्युमोलोजी यो भनेको पनि एउटा अकल्ट साइन्स हो, ट्यारोटलाई पनि हामी अकल्ट साइन्समै गनिन्छ। र यसमा टोटल 78वटा डेक हुन्छ। हामीले यसलाई मेजर आर्काना र माइनर आर्कानाको नाम दिएर छुट्याइएको छ।
ए
र यो ट्यारोट डेकले गर्ने भनेको चाहिँ यो विशेष यो के को लागि युज हुन्छ भने यसले हामीलाई राइट डिरेक्सन देखाउनलाई चाहिँ हेल्प गर्छ। यसले चाहिँ तपाईँको अब फ्युचर हेर्ने मान्छेले चाहिँ के सोध्छ भने एउटा कार्ड, एउटा सिम्पल एउटा कार्डले, एउटा तास जस्तो देखिने एउटा पत्ताले कसरी भविष्य हेर्छ भनेर जिज्ञासा हुन्छ कि व्यक्तिहरूको।
एक्ज्याक्टली हो त।
तर यो कार्ड चाहिँ खास के हो भने यो कार्ड एउटा यस्तो खालको टुल हो जसले गर्दा चाहिँ हजुरलाई चाहिँ एउटा राइट डिरेक्सन, राइट पाथमा हिँड्नको लागि सजिलो बनाइदिन्छ, गाइडेन्स दिन्छ। जस्तै हजुर भोलि कुनै ठाउँमा जाँदै हुनुहुन्छ होइन, तपाईँको दुर्घटना लेखिएको छ भने तपाईँले यो ट्यारोट डेकले भोलि म त्यो ठाउँमा पुग्दा ठिक होला या नहोला, उसले नो दिन्छ भने होइन, केही रिजनले दिन्छ नि त नो होइन, किनकि तपाईँको भोलि दुर्घटना हुनेवाला छ, त्यही भएर नजानु भनेर भन्दैछ नि त कार्डले। हो, यस्तो यस्तो कुराहरूलाई चाहिँ एकदमै अलर्ट गराउँछ कार्डले। कार्डको काम चाहिँ खास यो हो।
ओके, यो कति समयसम्मको लागि भविष्यवाणी गर्न सकिन्छ?
सो
जस्तो एस्ट्रोलोजीमा एकदम लङ टाइमको लागि गर्न सकिन्छ होला, मेबी त्यसमा पनि आउँछु म।
हजुर,
यसले चाहिँ कति समयसम्मको भविष्यवाणी चाहिँ एकुरेट गर्छ?
सो त्यसैले नै मैले अघि तपाईँलाई भनिहालेँ मेजर आर्काना र माइनर आर्काना भनेर हामीले छुट्याइएको हुन्छ।
ओके।
सो यो मेजर र माइनरमा चाहिँ माइनर आर्काना भनेर जुन नाम दिइएको छ ट्यारोट डेकमा, माइनरले चाहिँ हाम्रो डेली एनर्जीलाई चाहिँ रिप्रेजेन्ट गर्छ। आज, भोलि, पर्सि, भर्खर भर्खर हुन लागेका कार्यहरू। र मेजर आर्कानाले चाहिँ तपाईँको चाहिँ फ्युचर, अपकमिङ फ्युचर, जस्तै upcoming 1 month, 2 month, 3 month।
ए, फ्युचरकै बारेमा भन्यो।
र जतिजना ट्यारोट रिडिङको लागि आउनुहुन्छ त्यति कोही कोही व्यक्तिहरूले चाहिँ अब कति दिनमा रिडिङ गराउँदा राम्रो होला म्याम भनेर धेरैले जिज्ञासा राख्नुहुन्छ कि। सो कतिले चाहिँ एक हप्तामा गराउनुहुन्छ होइन, कसैले चाहिँ एक दुई दिनमै कन्टिन्युस पनि गराउनुहुन्छ कि।
ए
सो कतिलाई चाहिँ थाहै छैन कि कति कति दिनमा चाहिँ रिडिङ गर्दा राम्रो। हाम्रो ज्योतिष शास्त्रमा चाहिँ एस्ट्रोलोजरहरूले चाहिँ चिना चाहिँ हामीले 6-6 महिनामा देखाइराख्नुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ भने हामीले ट्यारोट डेक चाहिँ 3-3 महिनामा गराउँदाखेरि चाहिँ एकदमै बेटर रिजल्ट पाउनुहुन्छ हजुरहरूले।
यो जुन आर्काना भन्नुभयो यो चाहिँ कसरी छुट्टिन्छ? जस्तो यो कार्ड कतिवटा छ? 78वटा छ।
78 हजुर।
अब त्यो मेजर र माइनर कसरी छुट्याउने?
यसमा चाहिँ अब मेजर र माइनर नाम हुन्छ
कार्डै छुट्टा छुट्टै हुन्छ? यो मेजर हो कि माइनर हो?
हजुर, कार्ड हुन्छ। यो द च्यारिएट भनेको अब यसलाई चाहिँ हामीले यहाँ देखाइदिउँ कार्ड, यसलाई चाहिँ मेजर आर्काना भन्छ
मेजर आर्काना भनेको यही कार्डभित्रै मेजर पनि हुन्छ, माइनर पनि हुन्छ।
हजुर। मेजर पनि हुन्छ, माइनर पनि हुन्छ। यो चाहिँ अब ट्यारो रिडिङ गर्ने ट्यारो रिडरहरूले चिन्नुहुन्छ यो कार्डलाई चाहिँ। तपाईँको धर्मको कुरा पनि हुन्छ होइन, यसमा इमोसन्सको कुरा पनि हुन्छ, यसमा मटेरियलिस्टिक पैसाको कुरा पनि हुन्छ र यसमा सोचाइको कुरा पनि हुन्छ, जसलाई चाहिँ हामीले वान्ट्स भनेर रिप्रेजेन्ट गर्छौँ होइन। अनि इमोसन्स र रिलेसनसिपका कुराहरूलाई हामीले कप्स भनेर रिप्रेजेन्ट गर्छौँ भने हामीले अब सोचाइ, मान्छेको त सोचाइ हुन्छ नि, थट्स हुन्छ होइन, अनि त्यो थट्सलाई चाहिँ हामीले सोर्स भनेर रिप्रेजेन्ट गर्छौँ हजुरहरूले। अब जस्तै हामीले पैसाका कुराहरू भयो, बिजनेसका कुराहरू भयो होइन, ल्यान्ड जमिनका कुराहरू चाहिँ पेन्टाकल्स भनेर रिप्रेजेन्ट गर्छ कार्डले चाहिँ। मान्छेहरूले चाहिँ कतिले चाहिँ के पनि बुझिराखेका छन् भने यो कार्डलाई चाहिँ धामी झाँक्री या माता त्यो रूपमा पनि हेरिराखेका छन् होइन। यो चाहिँ वेस्टर्न एस्ट्रोलोजी हो भनेर बुझ्नु पर्यो
यो वेस्टर्न एस्ट्रोलोजी हो?
हजुर, वेस्टर्न कल्चरको एस्ट्रोलोजी हो भनेर बुझ्नु पर्यो। हाम्रो दुई तरहको एस्ट्रोलोजी छ, वेस्टर्न र एउटा वैदिक है, टु टाइप अफ एस्ट्रोलोजी।
वैदिक छ।
हो
यो चाहिँ धेरैजनालाई थाहा पनि होला, थाहा नपनि होला होइन।
हो,
हामी नेपाली हिन्दूले भनौँ न, इन्डिया र नेपालमा बढी हामीले कसलाई फोकस गरिरहेका छौँ?
वैदिकलाई।
वैदिक एस्ट्रोलोजीलाई फोकस गरिरहेका छौँ। तर विदेशमा त चिना त हेर्दैनन् नि त होइन। विदेशमा फोकस वेस्टर्न एस्ट्रोलोजीलाई बढी गरिन्छ र वेस्टर्न एस्ट्रोलोजीको चाहिँ यो एउटा टुल हो। जसरी हामी चिना हेर्छौँ, यो चाहिँ वेस्टर्न एस्ट्रोलोजीको टुल हो भनेर हजुरले बुझ्नु पर्यो।
अब एकुरेसीको पार्टमा चाहिँ कुन चाहिँ बढी प्रभावकारी हुन्छ होला?
हजुर, प्रभावकारी चाहिँ अब भन्ने गरिन्छ वैदिकलाई नै बढी फोकस। अब विदेशीहरू चाहिँ नेपाल आउँछन् होइन, स्पिरिचुअलिटीको लागि, स्पिरिचुअल अवेकनिङको लागि। राम्रो त दुइटै छ है, दुइटैलाई नराम्रो भनेर यसरी वेस्टर्न पनि नराम्रो या वैदिक पनि एक्युरेट 100% एक्युरेट भनेर त्यो हामीले लाइक दुइटैलाई कम्पेयर चाहिँ गर्न मिल्दैन। तर मान्यता अनुसार चाहिँ वैदिक एस्ट्रोलोजीलाई चाहिँ बढी मान्यता दिइएको छ बढी चाहिँ।
बढी चाहिँ
अनि वैदिक एस्ट्रोलोजीमा हरेक 2-2 घन्टामा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने राशिफल पनि चेन्ज हुँदै जान्छ हरेक 2 घन्टामा।
2-2 घन्टामा।
जस्तै तपाईँ मानौ सपोज है, फर इक्जाम्पल 2 गते जन्मिनु भयो अरे, तपाईँ 11 बजे जन्मिनु भयो अरे होइन, तपाईँको राशि मेष मेष भयो अरे र तपाईँ अब 2 घन्टापछि त्यसको मुनको प्लेसमेन्ट चेन्ज हुन्छ कि भनेपछि तपाईँको त्यसमा राशि पनि चेन्जेस आउँछ। त्यो चाहिँ वैदिक एस्ट्रोलोजीको चाहिँ कन्सेप्ट हो।
ए ए
र सेम वेस्टर्न एस्ट्रोलोजीको कन्सेप्ट के हो भने हरेक 30 दिनमा चाहिँ हामी चाहिँ सन साइन हेर्छौँ है।
ए
यो चाहिँ मान्छेहरूलाई धेरैलाई थाहा छ, अहिले धेरैलाई थाहा छ। वैदिकमा हामी मुन साइन हेर्छौँ भने वेस्टर्नमा हामी के हेर्छौँ? सन साइन हेर्छौँ। सो वैदिकमा चाहिँ हरेक 2 घन्टामा चाहिँ मुनको प्लेसमेन्ट चेन्ज हुन्छ भने वेस्टर्नमा के हुन्छ, हरेक 30 दिनमा चाहिँ के हुन्छ, सनले चाहिँ आफ्नो प्लेसमेन्ट चेन्ज गर्छ र त्यही अनुसार चाहिँ हाम्रो जोडाइक साइन चाहिँ निर्धारित हुन्छ। र हाम्रो जुन राशि अहिले आउँछौँ हामी राशिफलमा पनि होइन, सो त्यो अनुसार चाहिँ वैदिक एस्ट्रोलोजीलाई चाहिँ बढी मान्यता दिइएको छ। र वैदिक एस्ट्रोलोजीमा चाहिँ के भनेर बुझिन्छ भने वैदिक भनेपछि कर्मलाई बढी फोकस गरिन्छ, पास्ट लाइफको कुरालाई बढी फोकस गरिन्छ होइन। र वेस्टर्न एस्ट्रोलोजीमा चाहिँ के बढी फोकस गरिन्छ भने तपाईँको पर्सनालिटीलाई, तपाईँको औरालाई, तपाईँको साइकोलोजिकल कुरालाई चाहिँ बढी फोकस गरिन्छ। नक्षत्र फलो गरेर पनि मान्छेहरूले यस्तो कुराहरू एचिभ र म्यानिफेस्ट गर्न सक्छ जुन चाहिँ उहाँहरूले कल्पना पनि गर्न सक्नु हुँदैन कि।
भनेको कस्तो कुरा? जस्तै?
जस्तै हामीले नक्षत्रमा हामीले के फलो गर्छौँ? चन्द्रमाको प्लेसमेन्ट होइन। हाम्रो चिनामा हामीले हेर्ने भनेको चन्द्रमाको प्लेसमेन्ट नक्षत्रमा। कतिवटा नक्षत्र छ? नक्षत्र 27वटा, 27वटा नक्षत्र छ।
कतिवटा छ? 27वटा।
हरेक नक्षत्रको आफ्नो देवी देवता हुनुहुन्छ कि हरेक एउटा देवी।
हरेक नक्षत्रको एउटा देवी
अब सबैको नाम भन्न अहिले यो पोडकास्टमा लम्बिन्छ होइन।
लम्बे तान हुन्छ।
हरेक एउटा नक्षत्रको आफ्नो देवी देवता छ र हामीले आफ्नो चिना जब हेराउँछौँ नि, त्यो चिनामा चाहिँ हाम्रो नक्षत्र अहिले कुन ग्रह चलिरहेको छ र त्यो चन्द्रमाको नक्षत्र अहिले कहाँ आएर बसेको छ होइन, त्यो नक्षत्रको चाहिँ कुन देवी देवता हो भनेर जब हामी बुझ्छौँ नि, जब त्यो देवी देवताको हामी रिचुअल्स गर्छौँ, पूजा गर्छौँ, इन्स्ट्यान्ट हामीले 1 विकमा रिजल्ट पनि पाउँछौँ कि।
पूजा गरेर?
हजुर, रिचुअल्स गरेर, च्यान्टिङ मन्त्र गरेर या रिचुअल्सहरू गरेर
अनि यो पनि पोसिबल हुन्छ?
पोसिबल छ। यो कुराहरू थाहै छैन कि मान्छेहरूलाई
जस्तो पूजा गर्दैमा अथवा च्यान्टिङ गर्दैमा त कसरी फेरि त्यो फल प्राप्त हुन्छ?
होइन। जस्तै अब हामी भनौँ न साढे साती चल्दाखेरि हामीले के गर्छौँ ल, नर्मल्ली के गर्छ मान्छेले साढे साती गर्दाखेरि? कि त शनिदेवको पूजा गरिन्छ होइन, कि त शनिलाई पिपलको रुखमा गएर जल चढाइन्छ, कि त शनिदेवको च्यान्टिङ गरिन्छ, त्यही नै गरिन्छ नि होइन। सो नक्षत्र, हरेक नक्षत्रको पनि आफ्नो देवी देवता हुनुहुन्छ कि
तर फेरि यो यहाँनिर के मिस भयो भनेदेखि जस्तो हरेक देवी देवताले हरेक शास्त्रले के भनेको छ भने तिमी कर्म गर, त्यसपछि मात्र फल प्राप्त हुन्छ।
होइन। कर्म त गर्नुपर्छ,
पूजा गरेर होइन अथवा मेरो नाम जपेर होइन, तिमीले कस्तो काम गर्छौ त्यसको फल त्यसपछि मात्र फल प्राप्त गर्छौ भनेको मलाई जपेर, मेरो तप गरेर, मेरो तपस्या गरेर भन्दा पनि तिमीले आफ्नो कर्म गर्यौ भनेदेखि गर्नु नै मेरो तप गर्नु हो भनेर भनेको छ नि त। यसमा त फेरि पूजालाई अर्को वेमा जाला फेरि।
यो चाहिँ हजुर यो नक्षत्रको यो कन्सेप्ट हो कि यो मान्छेहरूलाई चाहिँ नक्षत्रको कन्सेप्ट नै थाहा नभएर हो। हरेक जस्तै नक्षत्रमा हामीले पहिला पहिला सत्ययुगमा इन्द्रदेवको पनि पूजा हुन्थ्यो कि अहिले कतै पनि इन्द्रदेवको पूजा भएको थाहा छ त हजुरलाई?
ल बुझाइदिनु न त। गर्छन् बेला बेलामा पानी परेन भने।
तर त्यो जुन हामी अब जसरी गणेशको पूजा गर्छौँ होइन, जसरी इन्द्र जात्रा भनेर त गरिन्छ होइन, एउटा र्याली जस्तो हुन्छ त्यसमा।
नेवारहरूले बेसी गर्छन्, इन्द्र जात्रा नै हुन्छ,
तर विशेष एउटा भनौँ न जसरी स्थान दिइएको छ नि, गणेशलाई दिइएको छ, शिवलाई दिइएको छ होइन, त्यसरी त हुँदैन नि त।
पूजा पनि हुन्छ त्यता। त्यसरी हुँदैन, हुँदैन।
सो त्यो एउटा नक्षत्रमा उहाँको एउटा प्लेस छ के होइन, हो त्यो आफ्नो नक्षत्र कुन दशा चलिरहेको छ र त्यो नक्षत्र होइन के हो होइन, तपाईँको अश्विनी नक्षत्र हो कि रोहिणी हो कि के नक्षत्र हो र तपाईँको त्यो चन्द्रमा कहाँ आएर बसेको छ र तपाईँको कुन ग्रह चलिरहेको छ, त्यो देवी कुन या देउता चाहिँ त्यो नक्षत्रको मेन देवी देउता को हो भनेर हजुरहरूले जान्नुभयो भने नि you will achieve. यो चाहिँ तपाईँहरूले विदिन 1 विक या 15 डेजभित्रमा you will manifest what you want के। एकचोटि ट्राई गर्नु होला।
हो,
Yes, you will get a good, yeah yes 100% हुन्छ।
हुन्छै हुन्छ, 100%।
हामी एकदम अहिलेसम्म हामीले गरेको है, हामीले गरेको भनेको ग्रह चल्दा हामी पूजा लगाउँछौँ कि त हामी मन्दिर जान्छौँ कि त च्यान्टिङ गर्छौँ, तर हामीले नक्षत्रभित्र हाम्रो मेन ग्रह चन्द्रमामा कुन ग्रह चलिरहेको छ, कुन ग्रह कमजोर छ भनेर हामीले त्यो रिचुअल्सहरू गरेकै छैनौँ कि।
वेस्टर्न एस्ट्रोलोजी र वैदिक एस्ट्रोलोजी यो दुईटा नितान्त फरक तरिकाले हेरिने भयो हो।
हजुर।
फरक तरिकाले, एउटा सनसाइन मार्फत, एउटा मुन साइन मार्फत। वेस्टर्नमा ट्यारोट पनि पर्यो, यता वैदिकमा date of birth, place of birth, time of बर्थहरू चाहिने भयो। त्यसअनुसार ग्रह नक्षत्र लगायतका कुराहरू मिलाएर बल्ल हेरिने भयो।
तर हजुर, तर एउटा यस्तो कुरा हजुरलाई म बुझाउँछु, वेस्टर्न र वैदिक एस्ट्रोलोजीमा भनेर पनि जस्तै हामीले कम्पेयर गरिन्छ, तर जब कोही रिडिङ र कोही क्लाइन्टहरू आउनुहुन्छ या चाहे वैदिक मार्फत हेर्नुहुन्छ या वेस्टर्न तरिकाले हेर्नुहुन्छ, एन्सर आउने एउटै हो।
एउटै हो।
हजुर, एनर्जी हो नि त। तपाईँको ग्रह गोचरले तपाईँको के कस्तो चलिरहेको छ होइन, र ट्यारोटले तपाईँको कस्तो एनर्जी चलिरहेको छ त्यो देखाउने चाहिँ एउटै हो होइन। सिम्पली कसरी बुझ्नुहोस् भने तपाईँ एउटा इक्जाम दिँदै हुनुहुन्छ, सपोज तपाईँ म्याथमेटिक्स एक्जाम हलमा बस्दै हुनुहुन्छ, म्याथमेटिक्सको एक्जाम दिँदै हुनुहुन्छ हजुर होइन, प्रोसेस त कति धेरै हुन्छ नि त म्याथको एक्जाम दिने होइन, म्याथको एक्जाम दिँदाखेरि धेरै प्रोसेसहरू छ नि त होइन, तर एन्सर लास्टमा त एउटै आउँछ नि त।
हुन्छ।
त्यही हो भनेर बुझ्नुहोस् कि हजुरले, वेस्टर्न एस्ट्रोलोजी र वैदिक एस्ट्रोलोजी
तरिका मात्र, तौर तरिका मात्र फरक हो।
फरक हो, तर एन्सर चाहिँ एउटै आउँछ,
ए,
त्यसरी बुझ्नुहोस्।
जस्तो अब मेरो राशि मेष भयो हो, वैदिक एस्ट्रोलोजी अनुसार हेर्ने हो भने म मेष राशिको भएँ, तर वेस्टर्न एस्ट्रोलोजीमा त मेरो राशि नै फरक हुन्छ
हजुर हजुर हजुर,
होइन, फरक हुन्छ।
राशि नै फरक हुन्छ। हजुर हो
अब त्यता मेबी स्कर्पियो के हुन्छ होइन, तर
हो, यो चाहिँ एकदमै मान्छेहरू एकदमै कन्फ्युज।
एरिज हुनुपर्ने होइन मेरो उसमा चाहिँ किन फरक हुन्छ?
हजुर हजुर, मान्छेहरूले पहिला पहिला न्युज पेपर हेर्दाखेरि पनि पहिला सुरु नेपाली राशि हेरिन्थ्यो, अनि इङ्ग्लिस पत्रिका आउँदाखेरि चाहिँ अब कोही मेष राशि हो भने उनीहरूले सिधै एरिज हेर्थ्यो कि, तर त्यो गलत हो। यसमा वैदिक र वेस्टर्नमा यही फरक छ। वैदिक एस्ट्रोलोजीमा मैले अघि के भने, हामी के मार्फत हामी राशिफल हेर्छौँ र हामी आफ्नो राशि निर्धारित गर्छौँ, एउटा डेट अफ बर्थ, एउटा टाइम अनि अर्को जन्म स्थानबाट चाहिँ हामी हाम्रो नक्षत्र हेरेर हाम्रो नामकरण गरेर अनि हामी त्यहाँबाट के गर्छौँ, राशि निकाल्छौँ र हामीले हाम्रो राशि राख्छौँ।
प्लेस।
भनेपछि हामी कुन वेस्टर्न एस्ट्रोलोजीमा चाहिँ हामी हाम्रो जोडाइक साइन कसरी निर्धारित गर्छौँ, हामी कुन मन्थमा जन्मेको हो, मन्थ अनुसार तपाईँको जोडाइक साइन निस्किन्छ। हरेक 30 दिनमा चाहिँ सनले चाहिँ आफ्नो प्लेसमेन्ट चेन्ज गर्छ कि, जस्तै मुनले चाहिँ 2-2 घन्टामा चेन्ज गर्छ र हाम्रो राशि चेन्ज हुन्छ भनेको थिएँ नि।
त्यही भएर
तपाईँ एउटै दिनमा जन्मिनु भएको छ होइन, तपाईँ सँगसँगै जस्तै तपाईँलाई अघि मैले तपाईँ 2 गते जन्मेको, तपाईँ 11 बजी जन्मेको, तपाईँ सँगसँगै एउटा मान्छे अझै अर्को मान्छे 2 गते नै जन्मेको, तर त्यो 3 बजे जन्मिन्छ भने हरेक चन्द्रमाले 2-2 घन्टा उसको प्लेसमेन्ट चेन्ज गर्यो नि त, भनेपछि राशिफल चाहिँ चेन्जेस आउँछ कि राशिमा।
ए
तर सनमा चाहिँ एउटै हुन्छ जोडाइक साइन, किनभने महिना दिनसम्म, किनकि हरेक सनले चाहिँ उसको 30-30 दिनमा प्लेसमेन्ट चेन्ज गर्छ कि।
महिना दिनसम्म। ए
because of that हाम्रो चाहिँ मुन साइन र सन साइनको राशिफल एउटै हुँदैन। त्यसरी बुझ्नुहोस्। जस्तै तपाईँ अब मेष राशि हुनुहुन्छ भने अब जस्तै मार्च 19बाट स्टार्ट हुन्छ है हाम्रो राशि, हजुर इङ्ग्लिसको वेस्टर्नमा मार्च 19बाट स्टार्ट हुन्छ भने अप्रिलको 20सम्म चाहिँ के हुने भयो, एउटै राशि हुने भयो क्या, एरिज भनेर हुने भयो।
मार्च 19बाट इङ्ग्लिस। ए
त्यसरी एक महिना चाहिँ एउटै राशि चाहिँ जोडाइक साइन चाहिँ हुने भयो र त्यो मन्थभरिमा जन्मेको मान्छेको जोडाइक साइन चाहिँ एरिज नै हुने भयो।
त्यो टाइमसम्म
त्यसरी चाहिँ हामीले जोडाइक साइन हेर्छौँ वेस्टर्नमा, र वैदिकमा चाहिँ हामी चाहिँ चन्द्रमाको प्लेसमेन्ट हेरेर हेर्छौँ,
त्यो चाहिँ 2-2 घन्टामा परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ।
अब मलाई यो नक्षत्रमको बारेमा पनि जान्न मन लाग्यो, किनकि हामीले ट्यारोट कार्डको बारेमा कुरा गऱ्यौँ, एस्ट्रोलोजीको बारेमा कुरा गऱ्यौँ, होइन, योसँग अन्तर सम्बन्धको कुरा पनि गर्नु बाँकी नै छ। यो नक्षत्रम क्यालेन्डर जुन छ यो चाहिँ के हो र किन इम्पोर्टेन्ट छ?
यो क्यालेन्डरमा चाहिँ हेर्नु पर्दाखेरि तिनवटा कुराहरू मिसिएको छ, जस्तै एस्ट्रोलोजी पनि छ, न्युमोलोजी पनि छ, ट्यारोट पनि छ।
जस्तै
भनेको वैदिक एस्ट्रोलोजी पनि छ, वेस्टर्न एस्ट्रोलोजी पनि छ है। र यो चाहिँ तपाईँको मन्थली क्यालेन्डर हो। यसमा तपाईँको पर्सनलाइज्ड कुराहरू छ, जस्तै तपाईँहरूको चाहिँ होइन वार्षिक होइन है, यो मन्थली वाइज छ। नेपाली अनुसार वैशाख, जेठ, असार, साउनभरिको हरेक कुराहरूलाई चाहिँ तपाईँले चाहिँ यसमा अब लकी डेजको कुराहरू छ होइन, तपाईँको फाइनेन्सियल कुराहरू छ होइन, तपाईँको हेल्थको कुराहरू छ, हरेक कुराहरूलाई चाहिँ हामीले यहाँ राखेर तपाईँहरूलाई सजिलो पार्दैछौँ यो क्यालेन्डर बनाएर।
12 महिनाको भविष्यवाणी सहित।
12 महिनाको तपाईँ भविष्यवाणी छ।
ए ओके।
भविष्यवाणी भनेको टक्क अब जस्तै हरेक डेट पनि छ कि यसमा, यो यो दिन तपाईँको लागि राम्रो, यो यो दिन शुभ, यो यो दिन अशुभ भनेर सबै कुराहरू मेन्सन छ, ताकि तपाईँहरूलाई भोलि होइन अब जस्तै तपाईँहरू असार महिनामा भनौँ न ठुलो बिजनेस गर्दै हुनुहुन्छ, अब त मैले यो क्यालेन्डरमा असारको 19 गते तपाईँहरूको लागि एकदमै शुभ छ भनेपछि त असार 19 गते नै हजुरले डिल गर्नुहुन्छ नि त। हजुरलाई त वैशाख महिनामै थाहा भयो नि त असारमा चाहिँ 19 गते मेरो चाहिँ यो डिल पक्का गऱ्यो भने मलाई राम्रो हुन्छ भनेपछि यो क्यालेन्डर किन नलिने? तपाईँहरूलाई त 2 महिना अगाडि नै थाहा छ नि त होइन। भनेपछि त यो त युजफुल कुरा भयो नि त, यो त युजफुल टुल भयो नि त, जुन चाहिँ तपाईँको वार्षिक कुरा चाहिँ तपाईँको अलरेडी तपाईँको हातमा छ कि
ओके, वर्षभरिको 12 महिनाको चिजहरू हुने भयो।
तपाईँको। हजुर
जस्तो यो क्यालेन्डर मेरो नामको क्यालेन्डर हो है।
हजुर।
Thank you so much. Okay, र यो पहिलो पेजमा भएको चिजहरूलाई चाहिँ हजुरले अलिकति एक्सप्लेन गरिदिनु न, यहाँ के के चिजहरू छ र यो कति इम्पोर्टेन्ट छ यो पेज।
ओके, सो यो एकदमै एकदमै राम्रो। फर्स्ट अफ अल त डिजाइन एकदमै वेल छ है, तपाईँको फोटो पनि छ, हेर्नुहोस्। सो फर्स्ट कुरा त मान्छेहरूलाई सुरुमै राशिमा कन्फ्युज छ कि अहिले चाहिँ, कतिको त चिना पनि हुँदैन फर्स्ट कुरा है। र मेन कुरा चाहिँ हाम्रो यहाँ तिनवटा चिज, न्युमेरोलोजी, एस्ट्रोलोजी र ट्यारोट, तिनटै चिजलाई चाहिँ हामीले कम्बिनेसन बनाएर यो क्यालेन्डर तयार गरेका छौँ। सो जसको डेट अफ बर्थ र टाइम र बर्थ प्लेस थाहा छैन भने त्यो त हामी ट्यारोट डेक युज गरेर निकाल्न सकिहाल्छौँ, त्यो ठुलो कुरा भएन। र सेकेन्ड कुरा चाहिँ जसलाई राशिफलमा कन्फ्युज है, अब कतिले नेपाली राशि त थाहा हुन्छ तर इङ्ग्लिस त्यो जोडाइक साइन नै थाहा हुन्न कि जे नेपाली हो त्यसैलाई इङ्ग्लिसमा हेरिराख्नुहुन्छ है। अब यसमा हाम्रो वैदिक एस्ट्रोलोजी पनि छ, वेस्टर्न एस्ट्रोलोजी पनि छ। सो हामीले चाहिँ यहाँ डिटेलली लेखिदिएका छौँ हजुरहरूको चाहिँ।
मेरो वैदिक अनुसार मेष राशि, उता वेस्टर्न एस्ट्रोलोजी अनुसार स्कर्पियो।
हजुर हजुर, स्कर्पियो,
त्यो त मैले त एरिज हेर्ने गरेको थियो,
हजुर एरिज हेर्नुभएको थियो। अब तपाईँलाई यसमा चाहिँ कन्फ्युजन थियो, अहिले चाहिँ ठिक छ होइन, क्लियर हुनुभयो होइन, क्लियर हुनुभयो होइन।
क्लियर भइसक्यो। एक्ज्याक्टली।
सो यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ वैदिक एस्ट्रोलोजी कुण्डली अनुसार हजुरहरूको डिटेल छ र वेस्टर्न एस्ट्रोलोजी फर्ममा पनि हजुरहरूको यहाँ डिटेल छ है। र यसमा चाहिँ हजुरहरूको शुभ रङ पनि छ, तपाईँहरूको लागि शुभ रत्न के कस्तो छ होइन, शुभ बार पनि छ र तपाईँहरूको मेन कुरा शुभ अङ्क, शुभ अङ्क न्युमरोलोजी एकदमै इम्पोर्टेन्ट कुरा है। शुभ अङ्क त एकदमै आफ्नो अङ्क चाहिँ थाहा हुनुपर्छ, शुभ अङ्क।
शुभ रङ चाहिँ पनि यो मेरो डेट अफ बर्थ अनुसार निस्केको हो, यो कार्डबाट होइन।
हजुर हो, डेट अफ बर्थ अनुसार। हजुर, कार्डबाट होइन।
ओके, जस्तो शुभ अङ्कमा आएँ म, यो शुभ अङ्कहरू कसरी निस्किन्छ? यो मेरो जस्तो 8 र 9 रहेछ होइन शुभ अङ्क, कसरी निस्किन्छ र यो अङ्कको खेल के हुन्छ न्युमरोलोजीमा?
हजुर, अङ्कको खेल भनेको हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण। इभन तपाईँको नाम पनि यति महत्त्वपूर्ण छ नि, तपाईँको नामले नै तपाईँलाई राजा पनि बनाइदिन सक्छ, उत्तिखेरै डाउन पनि गरिदिन सक्छ कि। इभन तपाईँ भाइरल हुनलाई पनि तपाईँले न्युमरोलोजिस्टसँग गएर नाम, आजकल मान्छेहरू टिकटकमा समेत न्युमरोलोजिस्टसँग सोधेर मात्र नाम राख्न थालेका छन्। यो कुरा विचार गर्नुहोस् है। यति नामले पनि तपाईँलाई भाइरल गराउँछ, यति नामले पनि, र यति नामले पनि तपाईँलाई के गराउँछ, डाउन गराइदिन्छ।
ए ओके,
सो अङ्क भनेको तपाईँको चाहिँ बर्थ। न्युमरोलोजीमा दुईटा कुरा एकदमै इम्पोर्टेन्ट छ हाम्रो, एउटा चाहिँ मूलाङ्क भनिन्छ, एउटा चाहिँ भाग्य अङ्क भनिन्छ है।
ओके।
र मूलाङ्क र भाग्य अङ्कमा पनि प्लानेट्सहरू हुन्छ र त्यसलाई चाहिँ एस्ट्रोलोजीमा पनि कनेक्ट गर्न सकिन्छ र ट्यारोटमा पनि कनेक्ट गर्न सकिन्छ। विशेष गरेर मूलाङ्कले के गर्छ भन्दाखेरि, विशेष गरेर मूलाङ्कले चाहिँ तपाईँको क्यारेक्टरिस्टिक्सलाई चाहिँ जनाउँछ कि, तपाईँको पर्सनालिटीलाई, तपाईँको क्यारेक्टरलाई जनाउँछ।
ए, जस्तो 8 नम्बरले के के जनाउने भयो?
8 नम्बर भनेको चाहिँ तपाईँको चाहिँ एकदमै हार्डवर्किङ पर्सन, किनकि न्युमेरोलोजीमा है 1 नम्बर भनेको सनलाई रिप्रेजेन्ट गर्छ, 2 नम्बर भनेको मुनलाई रिप्रेजेन्ट गर्छ, 3 नम्बर भनेको जुपिटरलाई, बृहस्पतिलाई रिप्रेजेन्ट गर्छ, 4 नम्बरमा राहुलाई रिप्रेजेन्ट गर्छ।
ओके, बृहस्पति,
हामी राहुलाई चाहिँ प्लानेट युरानससँग पनि कनेक्ट गर्छौँ है, धेरैलाई थाहा नहोला यो कुरा। र 5 नम्बरमा चाहिँ हामी बुध मर्करीलाई रिप्रेजेन्ट गर्छौँ, 6मा भेनसलाई, 7मा केतुलाई, केतुलाई हामी नेप्चुन, प्लानेट नेप्चुनसँग कनेक्ट गर्छौँ, र 8मा हामी स्याटर्न शनिलाई होइन, र मार्सलाई चाहिँ हामी 9th नम्बरमा रिप्रेजेन्ट गर्छौँ न्युमरोलोजीमा।
ए, जम्मा 9 नम्बरसम्म मात्र हुन्छ,
हजुर, यो 1 र 9को खेल हो, खेल हो र यो 1 र 9ले हजुरहरूको भाग्य जतिखेर पनि परिवर्तन गर्न सक्छ।
1 र 9 बिचको खेल हो। सबैभन्दा राम्रो अङ्क चाहिँ कुनलाई मानिन्छ?
सबैभन्दा राम्रो अङ्क भन्ने नै हुँदैन, तपाईँको भने नि तपाईँको बर्थ डेट अनुसारको अङ्क निस्किन्छ र त्यसमा चाहिँ तपाईँको लागि बेस्ट अङ्क कुन हो भनेर चाहिँ एउटा एस्ट्रोलोजी, राम्रो एस्ट्रोलोजरले चाहिँ तपाईँलाई छानेर दिने हो कि एउटा विथ रेमेडिज।
हुँदैन? ओके, जस्तो म नेपाली डेट अनुसार 17 गते जन्मेको भएर मेरो 8 नम्बर के भयो?
हजुर, स्याटर्न।
मूलाङ्क भयो।
हजुर, 8 नम्बरले चाहिँ अब स्याटर्नलाई रिप्रेजेन्ट गर्ने भयो।
अब रिप्रेजेन्ट गर्ने भयो।
तपाईँलाई मैले 8 अङ्क दिएँ होइन, तपाईँ एकदमै हार्डवर्किङ पर्सन हुनुपर्छ, तपाईँ आफ्नो क्यारेक्टर म्याच गर्नुहोस् है, हार्ड वर्किङ पर्सन,
ओके।
तपाईँमा एकदमै धेरै पङ्क्चुअलिटी, यदि तपाईँ शनि एकदमै उच्च छ भने एकदमै धेरै पङ्क्चुअल, टाइममा पुग्ने हरेक कार्यमा होइन। तर यदि तपाईँको स्याटर्न राम्रो प्लेसमेन्टमा छैन भने के हुन्छ भने तपाईँ जहिले पनि ढिला सुस्ती, पङ्क्चुअल नहुने। तपाईँलाई कहीँ जान छ भने तपाईँ जहिले पनि 5 मिनट लेट भए पनि पुग्नुहुन्छ, पुग्नु चाहिँ हुन्छ तर 5 मिनट चाहिँ जहिले लेट हुन्छ है त छैन भने त्यस्तो हुन्छ।
स्याटर्न सही ठाउँमा छैन भने।
र स्याटर्नको मूलाङ्क 8 हुने मान्छेहरू every time they are successful, every time they are successful. तर कसरी सक्सेसफुल हुन्छ भने एकदमै ढिला। स्याटर्नले जहिले पनि आफ्टर एज 28को एज पछि मात्र सक्सेस दिन्छ है, 28को एज पछि प्राय जसो।
ए
स्टार्टिङ चाहिँ 25बाटै सुरु हुन्छ, तर एकदमै फाइनेन्सियल्ली करियर वाइज सक्सेस भनेको 28 पछि।
ओके।
र म्यारिज पनि एकदमै डिले गराउँछ है। र यति म्यारिज छिटो भइहाल्यो भने पनि बेबी प्लानिङहरू ढिला हुन्छ मूलाङ्क 8को।
मूलाङ्क 8को।
हजुर। अनि मूलाङ्क 8को चाहिँ एकदमै धेरै हार्डवर्क गराउँछ, एकदमै धेरै हार्डवर्क गराउँछ, तर सक्सेस फेरि लङ टर्मको लागि हुन्छ।
ए स्लो भए पनि।
लङ टर्म स्लो हुन्छ तर लङ टर्म ग्रोथ हुन्छ। कसैको हुन्छ नि एकदमै तुरुन्तै काम हुने तर सर्ट टर्मको लागि हुन्छ नि, तर 8 भइसकेपछि 8 भएको मान्छेहरूको चाहिँ लङ टर्म ग्रोथ हुन्छ कि।
जस्तो यो हामीले अहिले भर्खरै कुरा गर्दैछौँ कि यो मूलाङ्क चाहिँ 1देखि 9सम्म हुन्छ मेरो डेट अफ बर्थ अनुसार।
मूलाङ्क तपाईँको।
जस्तो मैले के अब के बुझ्न चाहेको भने अङ्ग्रेजी अनुसार 3 भयो, नेपाली अनुसार मेरो 8 भयो।
हजुर
मैले कुनलाई मान्ने भन्ने प्रश्न हो अब मेरो, कुनलाई मान्ने मैले?
हजुर, अहिलेलाई हजुरले नेपालीलाई मान्ने, वैदिक एस्ट्रोलोजी अनुसार नेपालीलाई चाहिँ मान्नु पर्यो तपाईँले।
किनकि हामी वैदिकै मान्ने गरेको छौँ बेसी, त्यो रिजनले गर्दाखेरि होइन त
हजुर हजुर, हजुरले चाहिँ वैदिकलाई मान्ने। र तपाईँले विशेष के बुझ्नु पर्यो भने मूलाङ्कले तपाईँको क्यारेक्टरलाई चाहिँ, पर्सनालिटी क्यारेक्टरलाई चाहिँ डिफाइन गर्छ।
गर्छ।
र मूलाङ्कमा पनि हाम्रो इष्टदेव हुन्छन् है। अहिले हामी इष्टदेवका कुराहरू पनि।
ओके, ल इष्टदेवको कुरा, जस्तो हामीले मानिरहने एउटा कुलदेवता हाम्रो कम्युनिटीले, जस्तो नेवार कम्युनिटीले अथवा हाम्रो जातको कम्युनिटीले मान्ने एउटा देवता, अर्को इष्टदेवता, एउटा कम्युनिटीकै इष्टदेवता, मेरो परिवारको इष्टदेव भैरव।
हजुर हजुर हजुर
र यहाँ हजुरले यो प्रेडिक्सन गरेर बनाएको क्यालेन्डरमा इष्टदेव मेरो पर्सनल होइन, यो चाहिँ पर्सनल इष्टदेव चाहिँ पञ्चमुखी हनुमान भनेको।
हजुर।
इष्टदेव भनेको चाहिँ के हो खासमा?
अब पहिला सुरु डिफ्रेन्स बिट्विन कुल देवता र इष्ट देवताको कुरा गर्नु पर्दाखेरि कुल देवता भनेको चाहिँ हाम्रो एन्सेस्टर टाइमदेखि नै एउटा फ्यामिलीमा मानिरहेका एउटा मेन देवी एउटा देवतालाई चाहिँ कुल देवताको नाम दिइएको छैन, एउटा नामकरण गरिएको छ भनौँ न।
हो
यो चाहिँ होल फ्यामिलीले नै मान्नुपर्ने भयो। एउटा चाहिँ यो चाहिँ मेन फ्यामिलीको मेन एउटा देवता भयो होइन।
भइ नै हाल्यो।
इष्ट देवता भनेको चाहिँ तपाईँको चाहिँ मनमा मन मिल्ने देवता के,
ए
मन मिल्ने साथी भनेको जस्तै तपाईँको मन मिल्ने देवता के। जस्तै हामी कुनै न कुनै एनर्जीको फर्ममा कुनै न कुनै एउटा देवतालाई हामी मान्छौँ या कुनै न कुनै देवतासँग कनेक्ट हुन्छौँ कि, कोही शिवसँग कनेक्ट हुन्छ, कोही कालीसँग हुन्छ, कोही गणेशसँग हुन्छ, कोही विष्णुसँग कनेक्ट हुन्छ होइन। त्यस्तै हजुरको मूलाङ्कले पनि हजुरको देवतालाई चाहिँ कनेक्ट गराउँछ कि।
यो चाहिँ मूलाङ्कमा कनेक्ट भयो।
हजुर, तपाईँको मूलाङ्कले, तपाईँ कुन मूलाङ्क हो र त्यही मूलाङ्कले चाहिँ तपाईँलाई चाहिँ आफ्नो इष्ट देवतासँग कनेक्ट गराउँछ र यो मान्छेलाई थाहै छैन यो कुरा।
ए मूलाङ्क अनुसार, ए भनेको मूलाङ्क अनुसार इष्टदेवता निर्धारित हुने भयो।
कोही कोहीले भन्छ नि मलाई त कस्तो हनुमानसँग कनेक्सन हुन्छ यार, कोही कोहीले भन्छ मलाई त कस्तो शिवजीसँग कनेक्सन हुन्छ, र मान्छेले बुझ्दैन कि किन चाहिँ कनेक्सन भइरहेछ, because तपाईँहरूलाई थाहै छैन कि तपाईँको मूलाङ्क के हो भनेर। यो मूलाङ्क चाहिँ इम्पोर्टेन्ट भएको कारण यही हो भनेर हजुरहरूले बुझ्नु पऱ्यो कि तपाईँहरूलाई मूलाङ्क के हो, किन इम्पोर्टेन्ट छ, किनकि मूलाङ्कले त तपाईँहरूको क्यारेक्टरलाई चाहिँ डिफाइन गर्छ गर्छ होइन। फर्स्ट कुरा। सँगसँगै तपाईँको इष्ट देवतासँग पनि तपाईँलाई कनेक्ट गराउँछ। तपाईँहरूको एउटा कुरा याद गर्नुहोस्, तपाईँहरूको जुन देवतासँग कनेक्सन हुन्छ नि तपाईँको क्यारेक्टर पनि त्यस्तै हुन्छ।
अब यसमा फेरि अर्को कौतूहलता जागिहाल्यो मलाई।
हजुर हजुर,
मेरो राशि अनुसार, मेरो भाग्य अनुसार, मेरो जन्ममिति अनुसार मेरो इष्ट देवता पञ्चमुखी हनुमान हुनुभयो। तर इफ मलाई कृष्णसँग बढी कनेक्सन भयो अथवा म बढी कृष्ण भक्त मात्र भइरहेँ अथवा म शिव भक्त मात्र भइरहेँ भनेदेखि चाहिँ मेरो इष्ट देवता को?
त्यो चाहिँ हजुरको मूलाङ्कबाट निस्किन्छ।
होइन नि, मूलाङ्कबाट त हनुमान निस्क्यो।
हजुर हजुर
अब मलाई चाहिँ मूलाङ्क अनुसारले गएन रे, मलाई शिव मन पर्यो अरे, एकदम शिवकै भक्त, शिवकै गुणगान, शिव ताण्डव मात्र गाउने, शिवकै स्तोत्रम गाउने होइन, शिवै मात्र मनपर्ने, शिवकै मात्र दर्शन गर्ने, शिवकै पूजा गर्ने, आराधना गर्ने भयो भने
हजुर हजुर। त्यो तपाईँलाई त्यो चाहिँ बरु यस्तो हुन्छ है, शिवसँग कनेक्सन भन्नुभयो नि, बरु तपाईँको चिनामा चाहिँ हनुमानसँग इष्ट देवताको कनेक्सन त्यो हुनसक्छ होइन, तपाईँको डेट अफ बर्थ टाइमहरू निकालेर। तर जब तपाईँलाई भित्रै मनबाट आत्माले नै तपाईँलाई शिव भन्न खोज्छ भने नि, त्यो तपाईँको इष्ट देवता चाहिँ तपाईँको शिव नै हुने भयो कि, त्यो शास्त्रमै लेखिएको छ र मूलाङ्कले नै तपाईँलाई शिवसँगै कनेक्ट गराउँछ कि, मूलाङ्कले नै त्यो हुन्छ नै, त्यो कनेक्सन हुन्छ नै।
शिव नै हुने भयो। ए होइन, फेरि जस्तो यहाँ त गराएन नि त, भन्न खोजेँ गराएन रे, मूलाङ्कले
होइन, त्यो गराउँछ नै कि, तपाईँले गराउँदैन भनेर जबरजस्ती गर्नै मिल्दैन कि, त्यो गराउँछ नै, क्यारेक्टरमै आइसक्यो कि गराउँछ नै, गराउँछ नै, गराउँछ।
गराउँछ नै। अब मलाई हनुमानसँगै कनेक्ट गराउँछ।
तपाईँ बाई हुक बाई क्रुक तपाईँ कसरी कसरी हनुमानसँग कनेक्सन हुन पुग्छ कि त तपाईँ हनुमान चालिसा पढ्न थाल्नुहुन्छ अचानक, या त तपाईँ केही न केही गरी तपाईँले हनुमानसँग रिलेटेड कार्यहरू गर्न थाल्नुहुन्छ कि, या त तपाईँको क्यारेक्टर नै हनुमान टाइपको हुन्छ नि, हनुमान भनेर तपाईँको फेस हनुमान जस्तो हुने होइन कि, तपाईँको क्यारेक्टर चाहिँ त्यो आउन थाल्छ कि। भनेको एउटा पावरनेस हुन्छ नि, कसैसँग निडर भएर काम गर्ने हुन्छ नि, एउटा अब लाइक एनर्जेटिक एनर्जी, एउटा एनर्जी फर्म। अब हनुमानको एनर्जी कस्तो छ, एनर्जेटिक पावर होइन, अल्छी नलाग्ने, जे कार्य गर्दाखेरि पनि झ्यापझुप गरिहाल्ने, त्यो खालको क्यारेक्टर हजुरमा आउँछ कि, सहयोगी त्यस्तो खालको क्यारेक्टर आउँछ कि,
सहयोगी, त्यसरी कनेक्ट हुन्छ।
त्यो कनेक्ट हुन्छ।
ओके, त्यसरी कनेक्ट भएन र म शिवसँग कनेक्ट भएँ भने मेरो इष्टदेव शिव नै हो होइन त? फेरि यहाँ जेसुकै भए पनि
हजुर, शिव नै हो। जेसुकै भए पनि तपाईँले मनबाट जुन भगवान् कनेक्ट हुन्छ नि, त्यो तपाईँको इष्ट देवता हो, तपाईँले त्यो बुझ्नु पर्यो,
इष्टदेव भनेको मनको देवता।
मनको देवता। र हामी यसलाई वेस्टर्न, यो चाहिँ वैदिक मेथड भयो, वेस्टर्नमा जाने हो भने चाहिँ यसलाई हामी स्पिरिट गाइड्स भन्छौँ।
ए स्पिरिट गाइड्स, ए यसमा त्यहाँ पनि मनको देवता हुन्छ।
हजुर हजुर, यो इष्ट देवतालाई चाहिँ इङ्ग्लिसमा नाम चाहिँ, अङ्ग्रेजी नाम चाहिँ स्पिरिट गाइड्स भनेर दिएको छ।
ओके, हामीले अघि शुभ अङ्कको कुरा गर्दाखेरि मूलाङ्कको कुरा गऱ्यौँ, तर त्यस पछाडि भएको 9 नम्बर चाहिँ के हो?
हजुर, अब हामी लाइफ पाथ, भाग्य अङ्क, लाइफ पाथ, जसरी हामीले हजुरको बर्थ डेटबाट हामीले मूलाङ्क निकाल्यो, अब भाग्य अङ्क कसरी निकाल्ने त?
भाग्य अङ्क। ए कसरी निकाल्ने?
भाग्य अङ्क भनेको तपाईँको कम्प्लिटली डेट अफ बर्थलाई लिएर चाहिँ हामीले एड गर्दै गएपछि तपाईँको त्यसमा भाग्य अङ्क निस्किन्छ। जस्तै तपाईँको डेट अफ बर्थ कस्तो कति छ भने यहाँ हेरौँ, भनिदिउँ।
सत भनिदेऊ भनिदेऊ भनिदेऊ।
यहाँ अब तपाईँको हेर्दाखेरि 17 कार्तिक 2055 भनेपछि 2055 07 17 छ होइन, भनेको 2 + 0 + 5 + 5 + 0 + 7 + 1 + 7 equals to total जति निस्किन्छ नि त्यो तपाईँको भाग्य अङ्क भयो।
यो टोटल गर्दाखेरि त धेरै नम्बर निस्किन्छ त फेरि।
नम्बर निस्किन्छ त्यो दुईटा, यति 2 डिजिट नम्बर आयो भने त्यसलाई पनि फेरि हामी प्लस गर्छौँ।
ए 2 डिजिट भनेको यो शुभ अङ्क चाहिँ 1 डिजिटको मात्र हुनुपर्छ।
भाग्य अङ्क, लाइफ पाथ नम्बर।
भाग्य अङ्क
किनकि हामीले हेर्नुहोस्, हामीले न्युमेरोलोजीको कुरा गर्दैछौँ, हामी के नम्बरसँग खेल्दैछौँ त? 1 देखि 9 नम्बर। यसमा कुनै पनि दुईटा डिजिट भएको नम्बर छ त? छैन नि।
छैन।
भनेपछि हामीले कसरी हुन्छ, हामीले एउटै मात्रै डिजिट नम्बर निकाल्नु पर्यो कि।
ए भनेपछि मेरो यो दुईवटा अङ्क निस्क्यो होला सम्भवतः, जोडिहालौँ न त। 5 5 10 र 0 जोड्दा 10 भइहाल्यो। 10 र 2ले 12, 12 र 7ले कति भयो 19, 20 र कार्तिक भनेको 7, 27, 27 भनेको 2 + 7 9।
हजुर, 9 भनेपछि
ए 2 + 7 नआइरहेको, कन्फ्युज भएर।
म्याथमेटिक्स।
ए त्यसरी निस्केको रहेछ हो यो मेरो 9 नम्बर।
हजुर हजुर, 9 नम्बर भनेपछि हजुरको भाग्य अङ्क 9 भनेपछि हजुरलाई कसले रुल गरिराखेको छ त?
कसले?
अघि मैले हजुरहरूलाई प्लानेट्सको नाम भने त।
ए अब मैले 8लाई पनि मान्न पर्यो, 9लाई पनि मान्न पर्यो।
9 8 तपाईँको शनि तपाईँको मूलाङ्क भयो तपाईँको, शनि चाहिँ तपाईँको क्यारेक्टरमा आयो होइन, भाग्यमा चाहिँ तपाईँको मार्स मङ्गल भयो। तपाईँको काम गराई मङ्गलसँग हुनु पर्यो होइन, तपाईँको क्यारेक्टर चाहिँ शनिदेवको जस्तो भयो कि।
ए, मङ्गलको जस्तो काम गराइ हुने भयो। अब यसले चाहिँ कस्तो हुने भयो, कस्तो हुन्छ?
हजुर, तपाईँले काम कस्तो हुन्छ भने तपाईँले के बुझ्नु पर्यो भने मूलाङ्कले चाहिँ तपाईँको क्यारेक्टरलाई निर्धारित गर्छ। जस्तै तपाईँको 8 नम्बर आउने बित्तिकै शनिदेवको नम्बर हो होइन, भनेपछि तपाईँलाई 8 नम्बरले के गराउने भयो? हार्ड वर्किङ पर्सन होइन, होइन न्याय।
यो त बुझेँ मैले। 9।
हजुर मलाई बोल्न दिनुहोस् न।
सरी।
न्यायवादी पनि हुन्छ नि शनि, अरूलाई अन्याय भएको हेर्नै सक्दैन, सायद तपाईँ पनि सक्नुहुन्न होला।
ए ओके। सक्दैन। Obviously no.
Justice एकदम चाहिन्छ 8 नम्बरको होइन।
चाहिन्छै चाहिन्छ।
अब फेरि 9 नम्बरमा फेरि कस्तो हुन्छ भने आफूलाई फाइदा आउने काम भयो भने जस्टिस सस्टिस हेर्दैन, मेरो फाइदाको काम गरिहाल्नुपर्छ भन्ने खालको हुन्छ, हल्का लोभी पाराको नेचर आइहाल्छ। त्यो तपाईँमा आउँछ कि आउँदैन बेला बेलामा?
त्यस्तो त गर्दिनँ होला, मलाई थाहा छैन। त्यो त अभियसली भइहाल्छ, हरेक मानवको नेचर होला जस सम्भवतः।
सेल्फिसनेस। मङ्गल राम्रो हुन्छ नि, जब मङ्गल ग्रह तपाईँको एकदम शुभ छ भने एकदमै शुभ कार्य होइन, शुभ, एकदमै शुभ फल दिन्छ।
ए।
तर शुभ सँगसँगै तपाईँलाई अलिकति एग्रेसिभनेस होइन, एङ्गर इस्युज भयो होइन, अलिकति घमण्डी सेल्फिसनेस खालको कुराहरू दिन्छ कि यसले। सो त्यो भएको भएर चाहिँ हजुरले चाहिँ के गर्नु पर्यो भने क्यारेक्टर हुँदाखेरि चाहिँ शनि जस्तो त्यो अटोमेटिक तपाईँकोमा आइ नै हाल्यो भनेपछि होइन, तपाईँले करियर फोकस गर्दाखेरि अब जस्तै करियर डेभलपमेन्टको लागि चाहिँ मङ्गललाई चाहिँ बढी फलो गर्नु पर्यो भने।
आइहाल्यो पर्यो। यो राशि स्वामी भनेको त्यही हो, राशि स्वामी मेरो मङ्गल रहेछ, त्यही भाग्य अङ्क।
अब तपाईँको हेर्नु न राशिमा पनि कस्तो मिल्छ नि त, कनेक्ट भयो नि त, यहाँ त कनेक्सन भयो नि त। तपाईँको मेष राशि भनेपछि मेष भन्ने बित्तिकै स्वामी के हो त मेषको?
मङ्गल।
मङ्गल। अनि तपाईँको भाग्य अङ्क पनि मङ्गल भनेपछि कसरी म्याचिङ भयो यहाँ हेर्नुहोस् त, कनेक्सन छ कि जसरी भए पनि तपाईँको एस्ट्रोलोजी, न्युमेरोलोजी र ट्यारोटमा कनेक्सन छ।
मङ्गल। ए ए, त्यो कनेक्सनै हो होइन त? ए ओके ओके ओके। जस्तो बीज मन्त्र भनेर मेरो लागि तपाईँले एउटा बीज मन्त्र दिनुभएको छ, ओम क्राम क्रिम क्रोम स भौमाय नमः।
भौमाय, हजुर, माय नमः भनेर मन्त्र राखिएको छ। यो मङ्गलको मन्त्र हो।
यो मङ्गलको मन्त्र, यो मन्त्र जप्यो भने के हुन्छ? मङ्गल राम्रो हुन्छ?
मङ्गलको, हजुर, तपाईँको ग्रह राम्रो हुन्छ, मङ्गल ग्रह राम्रो हुन्छ।
ए
मङ्गल ग्रह राम्रो हुने बित्तिकै तपाईँको रिस कन्ट्रोल हुन्छ, फर्स्ट कुरा, एग्रेसिभनेस आउँदैन र तपाईँले हरेक गर्न लागेका कार्यमा अब्सट्याकल्स बाधा आउँदैन।
ए
र मङ्गल ग्रह राम्रो गराउनलाई चाहिँ अर्को रेमेडिज भनेको चाहिँ के हो भने जब जब मङ्गल खराब हुन्छ भने हप्ताको एकचोटि हस्पिटलको चक्कर लाउनु रे कि, बिरामी नभए पनि। कहिलेकाहीँ म आफै पनि गर्छु, म बिरामी नभए पनि कहिलेकाहीँ यसो हस्पिटल गएर 2 मिनट भयो नि बसिदिन्छु।
ए
ठुलो अपरेसन हुन छ या ठुलै दुर्घटना हुन छ नि तपाईँले हस्पिटल गएर पनि त्यो टार्न सक्नुहुन्छ अरे। याद गर्नुभयो तपाईँको यो 2025 हाम्रो मङ्गलको इयर थियो।
ए
मङ्गल सकिने बेलामा इन्डिङ, डिसेम्बरको इन्डिङमा धेरैजना हस्पिटलाइज हुनुभएको छ यसपालि।
ए हो,
मङ्गल सकिने बेलामा मङ्गलको प्रभाव त्यस्तो हुन्छ।
मङ्गल भनेको एग्रेसन पनि हो?
हजुर, एग्रेसन पनि हो, तर पावरफुल पनि हो है।
ए
पावरफुल एकदमै एकदमै। मङ्गल राम्रो हुने मान्छेहरूलाई धेरै जसो जिम ट्रेनर हुन्छ, फिजिकल कुरामा बढी ऊ हुन्छ कि रोचक हुन्छ, एक्टिभनेस कुराहरूमा।
ए ए ओके। अर्को पेजमा जस्तो यो एउटा क्यालेन्डरको यो यतापट्टि वैशाख महिना छ, यो वैशाख महिनामा यहाँ तल यन्त्रहरू पनि रहेछ, मङ्गल यन्त्र
हजुर, मङ्गल यन्त्र, हजुर, यो तपाईँको हरेक मूलाङ्कको यन्त्र हुन्छ, हरेक मूलाङ्कको।
भनेर रहेछ। ए
सो तपाईँहरूको कुन मूलाङ्क हो तपाईँहरूले चिन्नुपर्छ आफ्नो मूलाङ्क है। सो हरेक मूलाङ्कको चाहिँ आफ्नो यन्त्र हुन्छ र आफ्नो मूलाङ्कको यन्त्र किनेर आफूसँग राख्नुभयो भने त्यसले एकदमै धेरै बेनिफिट दिन्छ है, बेनिफिसियल।
ए Okay okay. र अर्को पेजमा चाहिँ यहाँ यो महिनाको लागि भविष्यवाणी र सन्देश भनेर रहेछ। यो चाहिँ कसरी एस्ट्रोलोजीबाट गरिएको छ कि ट्यारोटबाट गरिएको छ?
यो चाहिँ यो जुन हाम्रो पेजमा चाहिँ विशेष गरेर हामीले ट्यारोटलाई फोकस गरिएको छौँ।
यसलाई ट्यारोटलाई फोकस।
ट्यारोटबाट गरेको छौँ हामीले यो। यसमा हाम्रो विशेष गरेर तपाईँको चाहिँ हरेक महिनामा चाहिँ शुभ रङ हरेक मन्थ है, यसमा चाहिँ 12वटा महिना तपाईँको वैशाखदेखि लिएर चैतसम्म रङ कस्तो हुन्छ होइन, तपाईँको शुभ रङ के हो होइन, शुभ अङ्क के हो, न्युमरोलोजी पनि छ होइन।
ल।
तपाईँहरूलाई तपाईँको स्वास्थ्य कस्तो छ, आर्थिक अवस्था कस्तो छ, तपाईँको प्रेम सम्बन्ध कस्तो हुनेवाला छ होइन, तपाईँहरूको व्यक्तिगत विकास कस्तो हुन्छ भनेर चाहिँ ट्यारोट थ्रुबाट चाहिँ प्रेडिक्सन गरिएर राखिएको छ। र यहाँ चाहिँ एउटा एउटा हामीले चाहिँ यसमा चाहिँ अघि मैले फेरि म ट्यारोटमै आउन चाहेँ, मैले अघि हजुरलाई चाहिँ डिफ्रेन्स बिट्विन मेजर आर्काना र माइनर आर्काना भनेर भनेको थिएँ होइन।
हो हो हो।
सो हामीले चाहिँ यो क्यालेन्डरको लागि मेजर आर्काना मात्र युज गरेका छौँ,
मेजर आर्काना मात्रै युज गर्नुभएको छ।
युज गरिएका छौँ है। किन भन्दाखेरि म फेरि त्यही सम्बन्ध चाहियो होइन।
वर्ष दिनभरिको भविष्यवाणी चाहियो।
सो एक महिनाको लागि हामीले यसमा राखेका छौँ नि त, वैशाख मन्थभरिको म्यासेज हो नि त यो। सो माइनरले भनेको तपाईँको आज भोलि पर्सिको म्यासेज दिने हो नि त होइन। सो मेजरले चाहिँ तपाईँलाई महिना दिनको म्यासेज दिन्छ। त्यो भएको भएर हामीले विशेष गरेर यहाँ चाहिँ मेजर आर्काना मात्र युज गरेको छौँ।
ए, त्यही भएर यो मेजर आर्कानामा आधारित छ।
र अर्को कुरा
के गर्ने के नगर्ने भन्ने कुरादेखि लिएर आर्थिकदेखि लिएर प्रेम सम्बन्धदेखि लिएर स्वास्थ्य र व्यक्तिगत विकासको कुराहरूसम्म रहेछ होइन। यो प्रभावशाली गतेहरू, भाग्यमानी अङ्कहरू, धैर्यका गतेहरू, शुभ रङ्गहरू भनेको सबै चिजहरू एक्सप्लेन छ यसमा
हजुर एक्सप्लेन छ महिनाभरिको लागि।
महिनाभरिको लागि।
अनि अर्को कुरा चाहिँ म थोरै बुझाइदिन्छु।
ओके,
यहाँ चाहिँ हामीले एउटा ग्रेडिङ सिस्टम जस्तो लेखेको चाहिँ छैनौँ, यहाँ चाहिँ अब रेटिङ दिएको छौँ होइन।
हो, त्यो के हो? हो
फाइनेन्समा अब कहिले थोरै होला कहिले धेरै होला, अब यहाँ दुईवटा मात्र छ हजुरको मन्थ अफ वैशाख होइन। अब फेरि हेर्ने बित्तिकै मान्छेहरू आत्तेला, ला यो मन्थ त मेरो पैसै छैन, पैसै नआउला, ला दुईवटा मात्र छ भनेर सोच्नु होला।
हो, आर्थिक।
यो भनेको चाहिँ यसमा आत्तिनु पर्ने कुराहरू छैन। यो भनेको चाहिँ कस्तो चिज हो भने तपाईँलाई चाहिँ दुईवटा मात्र रेटिङ किन दिएको भन्दाखेरि यो मन्थ चाहिँ तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भने यसमा रोक लगाइएको है, अलर्ट गराइएको, इन्भेस्ट नगर्नु है, ठुल्ठुलो इन्भेस्ट नगर्नु, या तपाईँहरूको पैसा आउने पैसाहरू नआउन पनि सक्छ, नउठ्न पनि सक्छ, ठुल्ठुलो इन्भेस्टहरू नगर्नुहोस्, लोनहरू नलिनुहोस् है भनेर चाहिँ हजुरहरूलाई यहाँ रेटिङ लगाइएको हो है।
ओके,
त्यसरी हजुरहरूले बुझ्नुपर्छ यो कुराहरू चाहिँ,
ओके, भनेको त्यो खाली छ भन्दैमा आत्तिन भएन।
आत्तिनु भएन हजुर। र यहाँ चाहिँ विशेष गरेर हेर्न सक्नुहुन्छ हजुरहरूको चाहिँ गते, प्रभावशाली गतेहरू पनि लेखेको छ। सो कुन कुन गते चाहिँ एकदमै राम्रो छ तपाईँहरूले चाहिँ चुज गरेर ल वैशाख महिना चाहिँ मेरो लागि 7 गते राम्रो छ है भनेर तपाईँले चाहिँ एकदमै राम्रो कार्य चाहिँ 7 गते गर्दा हुने भयो।
ओके।
अब कोही कोहीलाई चाहिँ हुन्छ नि, अब तपाईँ एकदमै लङ ट्राभल गर्दै हुनुहुन्छ भने त कति गते गर्दाखेरि मेरो लागि विशेष राम्रो हुन्छ भनेर तपाईँलाई अब हेराउन जानुपर्ने हुन्छ होइन। कहिलेकाहीँ हजुरसित टाइमै हुँदैन, कति बिजी हुन्छ नि त लाइफमा होइन। सो त्यो टाइममा यो क्यालेन्डर अगाडि नै लिनुभयो भने त ल म त 7 गते ट्राभल गर्दा हुने रहेछ भने त अलरेडी तपाईँले 7 गतेको फ्लाइट बुक गर्दा भयो नि त, त्यो बेनिफिट भयो हजुरको लागि, हेराइराख्नु परेन,
परेन। मेरो लागि के के राम्रो छ भन्ने चिजहरू, बेसिक चिजहरू
बेसिक कुराहरू भयो यसमा।
यसमा हुन्छ होइन, राम्रो नराम्रो, गर्ने नगर्ने।
मतलब कहाँ जाने के गर्ने भनेर सानोतिनो कुराहरूको लागि देखाइराख्नु परेन, हेराइराख्नु परेन, भागदौडमा कुदिराख्नु परेन
ओके, यसबाट सबै चिजहरू हुने नै भए।
हजुर।
यो धैर्यका गतेहरू भनेको चाहिँ के हो?
अब धैर्य त पेसेन्स राख्नुपर्ने, कहिलेकाहीँ मान्छेहरू आत्तिन्छ नि, आत्तिने,
8, 12 हुन। यो गतेहरूमा चाहिँ आत्तिने समस्याहरू हुनसक्छ, यो अत्तालिन्छ।
अब कहिलेकाहीँ मान्छे आत्तिन्छन् होइन, अब पेसेन्स हुँदैन होइन। अब यो समयमा चाहिँ तपाईँहरू अत्तालिन सक्नुहुन्छ है, काम भएर बस्नुहोस्, पेसेन्स राख्नुहोस् भन्ने खालको कुराहरू पनि हामीले राखेका छौँ
अब अर्को एउटा सम्भवतः यो मेरो अन्तिम कन्फ्युजन हो यो क्यालेन्डरको बारेमा। The magician भन्ने कार्ड छ वैशाख महिनाको लागि मेरो।
हजुर।
अब यो त वेस्टर्न हो, यो ट्यारोट रिडिङ भनेको त वेस्टर्न कल्चरको हो, वेस्टर्न एस्ट्रोलोजीको पार्ट हो भन्नुभयो हजुरले नै भनिहाल्नुभयो।
हजुर।
तर यहाँ चित्र चाहिँ यो कार्डमा भगवान् रामको चित्र राख्नु भएको छ। यो चाहिँ किन वेस्टर्न कल्चरलाई हिन्दुइजम दिनुभयो?
अब यो एक्चुअली होइन, एक्चुअली यो कार्ड हामीले नक्षत्रम भनेरै नाम दिएको छौँ अनि विशेष गरेर यो हामीले नेपालको लागि बनाएको हो होइन। विदेशमा बसेका नेपालीहरूलाई भन्दा पनि नेपालमै बसेका नेपालीहरूलाई फोकस गरेर बनाएको हो नि त यो। सो हामीले चाहिँ एउटा हिन्दुजम, एउटा नेपालीहरूको भाइब्स म्याच होस् होइन, भाइब्स म्याच गराउनको लागि चाहिँ त्यो फर्ममा लिएर आएको हामीले चाहिँ।
ए, यो कार्डको नाम त चेन्ज छैन?
चेन्ज छैन।
ए, ओके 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 okay भनेको यो यसले चाहिँ जस्ट यो चित्र मात्र परिवर्तन गरेको होइन त?
हजुर हजुर।
सिम्बोलिकली यो अरू पेपरहरू पनि यो 12 महिनाको लागि 12वटा नै भयो। यसको किन्न कसरी पाउँछ यो?
यसको चाहिँ एकदमै एकदमै राम्रो इजी कस्ट भनौँ न, चिप कस्ट राखेका छौँ हामीले होइन। सो यो चाहिँ 12 महिनाको क्यालेन्डर हो। हजुरहरूले चाहिँ 12 महिना महिनै पछि लाइक वैशाखदेखि लिएर चैतसम्मकै सबै कुरा अल टुगेदर पाउनुहुन्छ। यसको चाहिँ 2000 रुपिस छ।
अनि यसमा उनीहरूले 12 महिनाको भविष्यवाणी, के गर्ने के नगर्नेदेखि लिएर कस्तो कस्तो हुन्छदेखि लिएर रङदेखि लिएर राम्रो भाग्यशाली अङ्कदेखि लिएर गतेदेखि लिएर हरेक चिज पाउने भयो।
हरेक कुरा चाहिँ यस्तो भयो कि अहिले हजुरहरूको लाइफ यति बिजी छ नि, अब हेराउन देखाउन पनि समय कुरिराख्नु पर्ने भयो, टाइम लिनुपर्ने हुन्छ होइन। अब डिटेल रिडिङ गराउनलाई त टाइम लिनुपर्छ, तर सानतिनो कुराको लागि आफैसँग क्यालेन्डर भइसकेपछि सानतिनो डिसिजन आफै लिन सक्ने भयो कि यो भइसकेपछि त्यसको लागि डिजाइन गरिएको हो कि यो कुराहरू चाहिँ।
ओके ओके। मलाई अनि जान्न मन लागेको, जस्तो अघि हामी सुरुमा ट्यारोट रिडिङको बारेमा, ट्यारोट कार्डको बारेमा कुरा गरिरहेको थियौँ, त्यसमा जोडिएको थियो एउटा इन्ट्युसन भनेर जोड्नु भएको थियो।
हजुर।
इन्ट्युसन चाहिँ के हो? यसले चाहिँ कसरी काम गर्छ? तपाईँलाई कसरी इन्ट्युसन आउँछ कि यो मान्छेको अब यस्तो हुन्छ, अब यस्तो हुन्छ होला भनेर, अथवा के हो त्यो इन्ट्युसन भनेको चाहिँ कसरी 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 हुन्छ त?
अब इन्ट्युसनको कुरा गर्नु पर्दाखेरि चाहिँ by genetic I am spiritual person है।
ओके,
चाइल्डहुडदेखि नै, बच्चैदेखि नै।
बच्चैदेखि।
इभन मैले इक्जाम दिएर रिजल्ट जाने अघिल्लो दिनै मलाई थाहा भइहाल्थ्यो कि म पास हुन्छु कि फेल हुन्छु भनेर, त्यस्तो हुन्थ्यो मलाई होइन। अनि कति कुराहरू चाहिँ हुन अगाडि नै थाहा हुने क्या मलाई। त्यो चाहिँ खास इन्ट्युसन भने त्यो हो होइन। तर आफ्नो इन्ट्युसन लेभल पावर बढाउनलाई चाहिँ इन्ट्युसन हो म स्पिरिचुअल हो भनेर पुग्दैन, यसको लागि साधना जरुरी छ।
ए, मेडिटेसन गर्नु पर्यो।
मेडिटेसन। Meditation is the best tool to make your intuition high. भनेको म मात्र नभएर तपाईँहरू जस्तो मान्छे या कुनै पनि साधारण मान्छे पनि स्पिरिचुअल हुनसक्छ कि थ्रु मेडिटेसन।
यो असाधारण शक्ति हो इन्ट्युसन आउनु चाहिँ, भनेको साधारण मान्छेमा इन्ट्युसन नआउन सक्छ।
म थोरै ट्यारोटलाई न्युमोलोजीसँग पनि जोड्न चाहन्छु है।
ओके।
सो इन्ट्युसन लेभल चाहिँ अब यो त एउटा भनौँ न दिव्य शक्ति पनि हो, सबैले पाउँदैनन्। यो चाहिँ अब युनिभर्सले पनि चुज गरेको हुन्छ होइन। अब एउटा भगवान्ले पनि एउटा डिपार्टमेन्ट छुट्याएर आएको हुन्छ, किनकि ल डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस् या स्पिरिचुअल फिल्डमा लागोस् भनेर। नभए त सबैको इन्ट्युसन राम्रो हुने भएको भए आज सबैजना एस्ट्रोलोजर हुन्थ्यो होला होइन। अब सबैजना डक्टर हुने भए त पेसेन्ट्स कोही पनि हुँदैन नि त। सो सबको आफ्नो डिपार्टमेन्ट, आफ्नो इन्ट्रेस्टको कुरा पनि हुन्छ। र यसलाई हामी न्युमेलोजीमा पनि कसरी आफ्नो इन्ट्रेस्ट भन्दा पनि तपाईँलाई चाहिँ तपाईँको की केमा छ, सक्सेसको की केमा छ भनेर न्युमेलोजीबाट पनि निकाल्न सकिन्छ।
ए,
जस्तै अघि मैले मूलाङ्कको कुरा गरेँ, भाग्य अङ्कको कुरा गरेँ, र अर्को यसमा कुवा नम्बर भन्ने पनि हुन्छ कि
कुवा नम्बर भनेको?
एकदमै इम्पोर्टेन्ट नम्बर हो यो। यसलाई कुवा नम्बर, फेरि मेलको छुट्टै हुन्छ, फिमेलको छुट्टै हुन्छ कुवा नम्बर। मेलको लागि कुवा नम्बर 11 हुन्छ भने फिमेलको लागि 4 हुन्छ, नम्बर 4।
ए,
सो तपाईँको कुवा नम्बर है, यदि तपाईँको डेट अफ बर्थसँग कुवा नम्बर सेम निस्क्यो भने त्यसले तपाईँलाई खासै केही फाइदा दिँदैन। तर तपाईँको डेट अफ बर्थबाट कुवा नम्बर डिफ्रेन्ट निस्क्यो भने त्यो चाहिँ तपाईँको की अफ सक्सेस हो भन्दा हुन्छ। कुवा नम्बर भन्नाले तपाईँलाई मैले कसरी बुझाउँ भने, सपोज मेरो डेट अफ बर्थबाट चाहिँ भनौँ मैले एउटा नम्बर 5 निकालेँ, मेरो सबै गरेर टोटल नम्बर 5 निस्क्यो होइन, मेरो नम्बर 5 हो होइन?
5 हो।
अब मैले मेरो कुवा नम्बरलाई सब्ट्र्याक्ट गर्नुपर्छ कि मैले सब्ट्र्याक्ट गरेर कुवा नम्बर पनि 5 निस्क्यो भने त्यसले मलाई खासै बेनिफिसियल दिँदैन। तर मैले सबैको नम्बर निकालेर त्यो सब्ट्र्याक्ट गर्दा मेरो कुवा नम्बर चाहिँ 7 निस्क्यो भने त्यो 7 नम्बरले मलाई धेरै कुराको बेनिफिसियल दिन्छ कि त्यो 7 नम्बर युज गरेर मैले त्यसबाट सक्सेस पाउन सक्छु। किनकि तपाईँ तपाईँको लाइफमा अगाडि बढी राख्न सक्नु भएको छैन, तपाईँ बिजनेस गर्दाखेरि पनि तपाईँलाई त्यो बिजनेसले फाइदै दिनुभएको छैन भने तपाईँ नम्बर 7लाई युज गरेर त्यो बिजनेस थ्रु तपाईँले चाहिँ सक्सेस पाउन सक्नुहुन्छ कि।
ओके, यसमा चाहिँ न्युमरोलोजी पनि जोडियो, तर न्युमरोलोजी नजोड्ने हो भनेदेखि त फेरि यो कुवा नम्बर अथवा अरू केही चिजहरू त आउँदैन। जस्ट यसमा कार्ड निस्किनु पर्यो, इन्ट्युसन हुनु पर्यो, अनि मात्र मिल्ने भयो, होइन त?
हजुर हजुर। सो मैले चाहिँ खास न्युमरोलोजी चाहिँ किन जोडेको हो भने यहाँ कुवा नम्बर भनेर चाहिँ धेरैजनालाई थाहा छैन है। यहाँ धेरैजना एस्ट्रोलोजर आउनुभयो होला, न्युमरोलोजिस्ट पनि आउनुभयो होला, कसैले पनि आजसम्म कुवा नम्बरको बारेमा कुरा गर्नुभएको थियो कि थिएन?
थाहा थिएन मलाई पनि, थिएन थिएन थिएन। अब फर्स्ट टाइम हो,
यो फर्स्ट टाइम होला होइन? तपाईँको कुवा नम्बर कसरी निकाल्ने अब यहाँ निकालौँ है त। ल,
निकालिदिनुहोस् त।
यदि तपाईँको कुवा नम्बर तपाईँको डेट अफ बर्थसँग म्याच गर्यो भने तपाईँलाई खासै त्यसले बेनिफिसियल दिँदैन, तर अलग नम्बर निस्क्यो भने चाहिँ तपाईँले त्यो नम्बरबाट तपाईँले चाहिँ करियरमा त्यो नम्बरसँग रिलेटेड केही करियर चुज गर्नुभयो भने फेरि तपाईँ एकदमै माथि पुग्नुहुन्छ।
यो चाहिँ वेस्टर्न एस्ट्रोलोजीको थ्योरी हो होइन त?
वेस्टर्न एस्ट्रोलोजीको थ्योरी हो, तर तपाईँले यसमा वैदिकमा पनि तपाईँले यो युज गर्न सक्नुहुन्छ कुवा नम्बर।
ल निकाल्नुहोस् न त।
सो तपाईँको चाहिँ यसमा हामी यो इयर मात्र लिन्छौँ है, यो कार्तिक 17 लिँदैनौँ, यसमा हामी 2055 मात्र लिन्छौँ।
ओके
र कुवा नम्बर हामी विशेष गरेर यो 9, अब जस्तै हामी वेस्टर्न एस्ट्रोलोजीमा गयौँ भने 1998 मात्र लिन्छौँ, बाँकीको नम्बर लिँदैनौँ है।
ओके ओके
1998 तपाईँको बर्थ इयर है। कुवा नम्बर कसरी निकाल्ने? अब मैले अघि पनि भने कुवा number for male is 11 and for female 4, difference है मेल र फिमेलको लागि कुवा नम्बर
ओके। ए होल मेलको लागि छुट्टै हुन्छ?
11 अनि फिमेलको लागि 4 कुवा नम्बर, फिमेलको डिफ्रेन्ट हुन्छ है।
4। ए ओके, त्यो सबै मेल र फिमेलको। ओके ओके ओके।
सो तपाईँको 1998 कुवा number 1 + 9 + 9 + 8 equals to
36।
36, 3 + 6 equals to
9।
9। So अब हामी हजुरको कुवा नम्बर कति भयो मेलको?
कति भयो? 9
मैले अघि मेलको कुवा नम्बर कति हो भनेको थिएँ?
11 11
11। अब 11 माइनस 9 2 भनेपछि तपाईँको 2 भन्ने बित्तिकै रुल्ड बाई चन्द्रमा भनेपछि तपाईँ एक्टर बन्नुभयो भने तपाईँ यहाँ माथि पुग्नुहुन्छ भनेर बुझ्नु।
2।
भनेपछि तपाईँले चाहिँ चन्द्रमा रिलेटेड काम गर्नुभयो भने तपाईँ यति धेरै माथि पुग्नुहुन्छ, तपाईँ सोच्न पनि सक्नुहुन्न।
यो कुवा नम्बरले पनि काम गर्छ गर्न चाहिँ?
गर्छ। यदि तपाईँको भाग्य अङ्क र मूलाङ्कले तपाईँलाई साथ दिएन भने तपाईँलाई साथ दिन्छ कुवा नम्बरले, तर तपाईँको कुवा नम्बर डिफ्रेन्ट हुनु पर्यो।
जस्तो अघि तपाईँले फेरि कुवा नम्बर सबैको मेलको जति 11 फिमेलको जति 4 भन्नुभयो, फेरि मेरो निस्क्यो त 2।
हजुर, त्यो त अनि तपाईँको बर्थ यस्तो हो नि त, तपाईँको बर्थ इयरबाट हामीले माइनस गर्ने हो नि त कुवा नम्बरलाई।
ए ए ओके ओके ओके।
एउटा पर्टिकुलर नम्बर हुन्छ कि मेलको लागि 11, फिमेलको लागि 4, त्यो चाहिँ माइनस गर्ने हो।
त्यो चाहिँ माइनस गर्नको लागि राखिएको नम्बर हो।
हजुर, यदि तपाईँको मूलाङ्क या भाग्य अङ्कले तपाईँलाई साथ दिएन भने तपाईँहरू जाने कुवामा हो।
ए ओके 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 ओके।
बुझ्नुभयो नि? It is the key of your life.
A A A A okay.
भनेपछि यति मैले पहिला टिचिङ गरेँ, मलाई खासै इन्ट्रेस्ट लागेन, मलाई फाइदा त भयो थियो होइन। अनि मैले पछि थाहा पाएँ कि मेरो कुवा नम्बर 7 रहेछ, मलाई त स्पिरिचुअलले फाइदा गर्दो रहेछ भनेर, त्यही भएर म स्पिरिचुअल फिल्डमा आएँ।
ए ओके।
त्यसरी मैले बुझ्नु पऱ्यो कि।
ट्यारोट रिडरहरूलाई चाहिँ
हजुर
धेरै पटक अथवा धेरै ठाउँमा चाहिँ ब्ल्याक म्याजिक गर्ने मान्छेहरू, त्यही भएर यिनीहरूले थाहा पाउँछन् भनेर चाहिँ भन्छन् कि हो?
हजुर, यो कम्प्लिटली रङ कन्सेप्ट हो होइन। मान्छेहरूले चाहिँ के सोचिरहेछन् भने इभन है ट्यारोट रिडर भनेको चाहिँ धामी झाँक्री हो, झारफुक गर्ने हो, कसैले चाहिँ बोक्सी विद्या हो भनेर सोच्दो रहेछ होइन।
एक्ज्याक्टली हो।
यो चाहिँ एकदमै ब्युटिफुल कुरा हो है।
ट्यारोट रिडर यति भन्छन् कि अझ ट्यारोट रिडर भनेको चाहिँ यो वेस्टर्न कल्चरको बोक्सीहरू हुन्, के अरे ब्ल्याक म्याजिक गर्नेहरू हुन् भनेर भन्छन्।
यो त एकदमै रङ कुरा, यसलाई त म कम्प्लिटली रङ नै भन्छु है। किनकि मैले अघि नै भने ट्यारोट रिडर, ट्यारोट कार्ड भनेको चाहिँ तपाईँको जसरी चिना हेर्ने एस्ट्रोलोजर छ हाम्रो वैदिक एस्ट्रोलोजी, त्यो चाहिँ एउटा वेस्टर्न एस्ट्रोलोजी सिस्टम हो, अकल्ट साइन्स हो। सो न यसमा बोक्सी विद्या छ न तन्त्र विद्या छ।
तर अब सर हेर्दा त फेरि अब एउटा कार्ड निकालेर थाहा पाउने भनेपछिदेखि त अब
यसमा एउटा होइन, त्यो चाहिँ मान्छेको एउटा कन्सेप्ट हो, मान्छेको बुझाइमा भर पर्छ त्यो।
तपाईँ कहाँ चाहिँ अहिले जतिजना पनि तपाईँको क्लाइन्टहरू आउनुहुन्छ, उनीहरू आएर चाहिँ के दुःख व्यक्त गर्नुहुन्छ अथवा के बुझ्न चाहनुहुन्छ ट्यारोट कार्ड मार्फत?
अहिलेसम्म जति पनि क्लाइन्ट आउनुभएको छ धेरै जसो चाहिँ रिलेसनसिप इस्यु लिएर आउनुभएको छ पछिल्लो समयमा।
Relationship issue.
हजुर, रिलेसनसिप इस्युलाई लिएर आउनुभएको छ र विशेष गरेर अहिलेलाई चाहिँ विदेश जाने फ्लो एकदमै धेरै छ।
ए, भिजा लाग्छ कि लाग्दैन भनेर सोध्नुहुन्छ?
भिजा लाग्छ कि लाग्दैन भन्ने, हजुर एकदमै धेरै छ। भिजा लाग्छ कि लाग्दैन भन्ने, नेपालमा बस्न भन्दा पनि बाहिर जान रुचाउने व्यक्तिहरू विशेष धेरै छन् अहिले।
अनि प्रेम सम्बन्ध बिग्रेकोहरू बेसी छन्।
हजुर एकदमै धेरै प्रेम सम्बन्ध बिग्रिने टुट्ने त्यस्तै खालको केसहरू बेसी आइराखेको छ।
अब त्यो भिजा लाग्ने नलाग्ने कुरा पनि एउटा कार्डले बताउने भयो नि त।
बताउने भयो, किनकि भिजा लाग्ने नलाग्ने कसरी बताउँछ भने तपाईँले भिजा हालिसकेपछि भिजा भनेको विदिन 1 to 3 मन्थभित्रमा आउने कुरा हो होइन। सो यो चाहिँ प्रेडिक्सन चाहिँ एकदमै एक्युरेट हुन्छ कि भिजाको लागि चाहिँ। सो कस्तो कस्तो खालको केसहरू चाहिँ एक्युरेसी हुन्छ सुन्नुहोस् है। जस्तै भिजाको कुरा भयो, किनकि भिजा भनेको नर्मल्ली हाम्रो विदिन अ मन्थ आउने कुरा हो नि त होइन। सो लामो समयसम्म कुराउँदैन नि त कुनै पनि भिजाले। यति लामो समयसम्म कुराउँछ भने त्यहाँ केही गडबड छ भनेर बुझ्नु पर्यो होइन। र त्यो गडबड पनि बताउँछ फेरि कार्डले होइन। सो अनि अर्को कुरा भनेको चाहिँ तपाईँलाई कोही व्यक्ति मन परिरहेको छ है, तपाईँ प्रपोज गर्नेवाला हुनुहुन्छ भने त्यो व्यक्तिलाई गर्ने कि नगर्ने, पछि ब्रेकअप हुन्छ हुँदैन, या त मान्छेसँग लङ टर्म जान्छ जाँदैन त्यो पनि थाहा हुन्छ।
यस्तो पनि त हुन्छ।
त्यो कार्डबाट त्यो थाहा हुन्छ। विशेष गरी अब तपाईँ मेरो अगाडि बसिराख्नु भएको छ, अहिले तपाईँले मलाई हेर्दै हुनुहुन्छ भने केही न केही त आउँछ नि त दिमागमा, हजुरले मेरो बारेमा के सोचिराख्नु भएको छ त्यो कार्डले बताइदिन्छ।
पास्ट चाहिँ बताउँछ कि बताउँदैन यो कार्डले?
पास्ट पनि बताउँछ, फेरि पास्ट लाइफको पूर्ण जन्मको बारेमा चाहिँ बताउँदैन होइन।
पुनर्जन्मको होइन।
अब तपाईँको विगत कस्तो थियो, चाइल्डहुड होइन, या तपाईँको विगत ट्रमामा हुनुहुन्थ्यो या तपाईँ आइसोलेटेड हुनुहुन्थ्यो, विगतको एनर्जी बताउँछ।
मेरो विगत। ए, जो अनि जस्तो अब यो व्यापार बिजनेस गर्ने मान्छेहरूको लागि चाहिँ फिट छ कि छैन यो सिस्टम?
एकदमै राम्रो, किनकि व्यापार बिजनेस गर्नेहरूले भनेको कुनै पनि तपाईँ अब जस्तै बिजनेस गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ भने त तपाईँ 1-2 वर्ष त कुर्नु हुँदैन नि त होइन। अब तपाईँ एस्ट्रोलोजरसँग जानुहुन्छ भने त ग्रह गोचर हेरेर यति समयपछि गर्नुहोस् भनेर भन्नुहुन्छ। ट्यारोटमा चाहिँ के फाइदा छ भने तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ भने होइन, अब के फाइदा हुन्छ भने व्यापार बिजनेस गर्दाखेरि तपाईँ अब भोलि पर्सि नै गर्नुहुन्छ या 1-2 महिना बिजनेस व्यापार गर्ने मान्छेको इन्टेन्सन त तुरुन्तै गर्ने हुन्छ नि त, 1-2 वर्षपछि गर्ने हुँदैन। सो यसले चाहिँ कति इन्भेस्ट गर्ने, गर्ने कि नगर्ने होइन, पार्टनरसिप बिजनेस गर्ने कि नगर्ने, या कुन दिशामा गर्ने, कुन डिरेक्सनमा गर्ने, त्यो कुराहरूलाई चाहिँ एकदमै इजी गरिदिन्छ कि यो कुराहरूलाई चाहिँ ट्यारोटबाट चाहिँ
ए, भनेको ठ्याक्कै थाहा हुन्छ।
थाहा हुन्छ। त्यही भएर त इजी टुल भनिन्छ ट्यारोटलाई।
अब यो चुनाव जित्छन् कि जित्दैनन् भन्ने कुरा पनि थाहा हुन्छ।
लगभग 95% थाहा हुन्छ।
त्यसो भएदेखि हाम्रो केही व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ जित्छन् कि जित्दैनन् भन्ने कौतूहलता अथवा कस्तो छ उहाँहरूको ग्रह भन्ने कौतूहलता एकदम ठुलो छ, सबैमा कौतूहलता छ।
हजुर हजुर
अब तपाईँले भन्नुभयो कि ठ्याक्कै मिल्छ भनेर, अब हेर्नुपर्छ होला त्यसो भएदेखि त। अब
ठ्याक्कै दाबीकै साथ मिल्छ चाहिँ म भन्दिनँ, तर यस एक्युरेसी चाहिँ आउँछ है।
ल हेरिदिउँ न त।
हजुर
ल सबैभन्दा सुरुमा केपी शर्मा ओलीको हेरिदिउँ, किनकि झापा क्षेत्र नम्बर 5 चाहिँ अहिलेको चुनावको एपिसेन्टर हो होइन?
केपी शर्मा ओलीजीको हेरौँ अहिले उहाँको एनर्जी।
उहाँको हेरेपछि बालेन शाहको पनि हेर्नुपर्छ। पहिला केपी शर्मा ओलीको हेरौँ।
क्षेत्र नम्बर 5 होइन, झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको चुनाव जित्ने चान्सेस कतिको छ युनिभर्स?
झापा क्षेत्र नम्बर 5।
कम्पिटिसन त एकदमै धेरै हाई छ है, कम्पिटिसन त एकदमै धेरै हाई छ।
हजुर,
चान्सेस त छ नि, फेरि
ए हो र?
चान्सेस त आइरहेको छ, चान्सेस त आइरहेको देखिन्छ है, चान्सेस आइरहेको छ। जित्नु न सम्भावना चाहिँ छ, तर 100% जित्नुहुन्छ भनेर चाहिँ म भन्दिनँ।
सम्भावना बेसी,
जित्ने चान्सेस 70% आइरहेको छ,
जित्ने चान्सेस 70% छ।
50% आइरहेको छ।
ल उहाँलाई 70% पनि छोडिदिउँ।
हजुर।
अब उहाँको मुख्य प्रतिस्पर्धी बालेन शाहको हेरौँ, उहाँको कति पर्सेन्ट छ, त्यहीबाट नापतौल भइहाल्छ नि।
बालेन, मैले अस्ति बालेन र केपी ओलीको हेर्दाखेरि मलाई कमेन्ट के आएको थियो नि, किन दुईजनाको मात्रै हेरे, अरू प्रतिस्पर्धीलाई चाहिँ किन बिर्सेको भनेर आइरहेको थियो कि कमेन्ट।
अरू प्रतिस्पर्धीलाई बिर्सेको भन्दा पनि मुख्य प्रतिस्पर्धा त्यहाँनिर भएको दुईजना बिच भइरहेको र त्यही चर्चा भइरहेको भएर अब प्रतिस्पर्धी अब एउटै क्षेत्रबाट चाहिँ कति हुन्छन् कति।
ओके, अब मैले अस्ति बालेन शाहको एक महिना अगाडि हेर्दाखेरिको एनर्जी चाहिँ खासै राम्रो थिएन है। अब एक महिना पछिको एनर्जी हेरौँ कस्तो छ है।
ओके,
बालेन शाहको क्षेत्र नम्बर 5 मा जित्ने चान्सेस कतिको छ? जित्ने चान्सेस त उहाँको पनि छ है, जति केपी शर्मा ओलीको छ त्यति नै छ उहाँको पनि। यहाँ हेर्नुहोस् न, म हजुरलाई देखाइदिन्छु।
70% मात्र। के हो यो कार्ड?
तर फेरि है अर्को डेन्जर जोनमा पनि हुनुहुन्छ बालेन शाह। यदि उहाँले जित्न सक्नु भएन भने उहाँलाई लिगल केस हुने चान्सेस हाई छ है। त्यही भएर यो कुरामा चाहिँ बच्नुपर्छ उहाँ, कि त उहाँले जित्नुपर्छ, जित्नु भएन भने लिगल केसहरू चाहिँ लाग्छ उहाँलाई।
अघि केपी ओलीको बेलामा तपाईँले 4वटा कार्ड निकाल्नु भएको थियो, उहाँकोमा 3टा मात्र निकाल्नु भएको थियो, किन?
त्यो अब एउटा रुल्स हो होइन, त्यो हेर्ने तरिका हो।
ए
अब त्यस सबै कुरा त हामी डिफाइन गर्न सक्दैनौँ। बालेन शाहले जित्नुपर्छ, जित्नु सक्नु भएन भने फेरि उहाँलाई लिगल केस लाग्ने चान्सेस हाई हुन्छ।
कति प्रतिशत सम्भावना छ जित्न सक्ने चाहिँ?
उत्तिकै कम्पिटिसन हाई देख्छु कि म केपी शर्मा ओली र उहाँ पनि एकदमै म एकदम स्ट्यान्ड लिएर बस्नु भएको छ केपी बा पनि। बालेन शाहको जित्ने चान्सेस कतिको हाई छ युनिभर्स? जित्ने चान्सेस त उहाँलाई त उहाँको छ नि, हाई नै छ, हाई छ है।
कति पर्सेन्ट? अघि 70% भन्नुभएको छ केपी ओलीको।
पर्सेन्टेजमा चाहिँ अहिले अब नभनौँ, नखुलाउँ है, नखुलाउँ, म यो चाहिँ अफलाइन भन्छु अहिले हजुरलाई एकछिनमा यो कुरा।
ओके,
तर उहाँको जित्ने चान्सेस छ। खुट्टा तान्ने मान्छे त भइ नै हाल्छ। सपोर्ट, पब्लिक सपोर्ट धेरै छ उहाँलाई, केपी बालाई भन्दा पब्लिक सपोर्ट उहाँलाई होइन।
त्यो त देखिरहेकै चिज भयो नि सबै चिज।
हजुर, त्यो देखिराखेको छ होइन। तर मैले भने नि अघि उहाँले जित्नुपर्ने चान्सेस चाहिँ कस्तो कसरी भनौँ, बेसी देखिन्छ भन्दाखेरि पनि, कम बेसीको कुरा भन्दाखेरि पनि यहाँ उहाँलाई लिगल केस लाग्ने इस्युजहरू देखिरहेको छ कि।
बेसी देखिन्छ भन्न खोज्नुभयो अथवा कम देखिन्छ भन्न खोज्नुभयो? ए हो र?
हजुर,
चुनावभन्दा अगाडि नै
यो चाहिँ 16 दिन त छैन है चुनावको लागि।
छैन।
उहाँले चुनाव जित्नुभयो भने चाहिँ त्यो लिगल कुराबाट चाहिँ उहाँ मुक्त हुनुहुन्छ होइन। चुनाव हार्नुभयो भने चाहिँ उहाँलाई लिगल कुरामा चाहिँ फस्ने चान्सेस हाई छ।
त्यो त एमाले घोषणै गरिसकेको छ कि हामीले चुनाव जित्यौँ भने पहिलो नम्बरमा बालेन शाहलाई कारबाही गर्छौँ, फलानुलाई सुदन गुरुङलाई कारबाही गर्छौँ भनेर भनेकै छ त नि।
16 दिनमा फेरि जेल जानुपर्ने देखिरहेछ कि, जित्नै पर्छ त्यही भएर बालेन शाहले जसरी भए पनि,
ओ
त्यो भएर है। तर जित्नुपर्ने हो, बालेन शाहले जित्नुहुन्छ, जित्नुहुन्छ उहाँले।
ल ठिक छ।
म त सपोर्ट गर्छु है बालेन शाहलाई, किनकि उहाँ मेरो एकदम फेभरेट हो। किनकि अहिलेको युथहरूलाई बालेन शाह नै चाहिएको छ नि त होइन, देशको अवस्था हेरेर होइन, बालेन शाह अहिले जरुरी पनि छ।
अवस्था हस्, thank you so much.
हजुर।
शुभकामना यहाँलाई, राम्रो होस्। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। साथसाथै हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् र अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। ट्यारोट रिडिङको बारेमा अझै तपाईँहरूलाई बुझ्न मन लाग्यो भने आफ्नो प्रश्नहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। त्यो प्रश्नहरूलाई सम्बोधन अरू कुनै एपिसोडमा सकेसम्म मिलेसम्म उहाँलाई नै ल्याउने प्रयत्न गर्नेछौँ। नभए अरू कुनै माध्यमबाट, अरू कुनै तरिकाबाट, अरू कोहीसँग गफ गरेर भए पनि तपाईँहरूको प्रश्नलाई सम्बोधन गर्ने प्रयत्न हुनेछ। धन्यवाद, नमस्कार, हरे कृष्ण।
Stories with Sujan.